कर्ण लघुकथा मञ्चको फेसबुक पेजको प्रत्यक्ष प्रसारणमा स्वदेश तथा विदेशको भूमिबाट जोडिनुभएका तमाम आदरणीय स्रष्टा, सर्जक, साहित्यप्रेमी, लघुकथा प्रेमी व्यक्तित्वहरूमा हार्दिक हार्दिक नमस्कार, एकमुष्ट स्वागत तथा न्यानो साहित्यिक अभिवादन यहाँहरू समक्ष टक्र्याउँछु। आज मिति 2082 साल कार्तिक 21 गते शुक्रबार, तदनुसार 7 नोभेम्बर 2025, मङ्सिर कृष्ण तृतीया तिथि, नेपाल सम्मत 1146। साहित्य अनुरागी आदरणीय दिव्य मनहरू, लघुकथा जस्तो चोटिलो र रसिलो साहित्यिक विधाको उन्नयनका निम्ति अथवा विस्तारका निम्ति पूर्वी क्षितिजबाट कर्ण लघुकथा मञ्चले लघुकथाको बिगुल फुक्दै आज 25औं श्रृङ्खलामा प्रवेश गरिसकेको छ। सदाको शुक्रबार झैँ आज हामी ठिक सोही समयमा उपस्थित भइसकेका छौँ, तर आज हामी पृथक ढङ्गबाट उपस्थित भइरहेका छौँ। प्रस्तोताको रूपमा म आफू नै उपस्थित भएकी छु भने आज हाम्रो विमर्शक उपस्थित हुन सक्नु भएको छैन। गत 2 हप्तादेखि नै उहाँको प्राविधिक गडबडीको कारणले गर्दा हामीलाई जोड्न धेरै कठिन भइरहेको अवस्था थियो। तथापि आज उहाँले आफ्नो जिम्मेवारी लघुकथा छनौटकर्ता अर्थात् कर्ण लघुकथा मञ्चका कोषाध्यक्ष श्री कुमार श्रेष्ठज्यूलाई आफ्नो जिम्मेवारी सुम्पनु भएको कुरा मलाई जानकारीमा आएको छ। आदरणीय दिव्य मनहरू, कर्ण लघुकथा मञ्चको भित्तोमा मैले यहाँहरूको उपस्थितिलाई निहालिरहेकी छु। ऋषि तिवारीज्यू को उपस्थिति देखिरहेकी छु। कुमार श्रेष्ठ जो आजका विमर्शक हुनुहुन्छ उहाँको उपस्थिति देखेकी छु। राजन कार्की पाजुज्यूको उपस्थिति देखेकी छु। एकमुष्ट यहाँहरू आदरणीय व्यक्तित्वहरूलाई स्वागत सम्मान अर्पण गर्दछु। कार्यक्रम अवधिभर रहेर हामीलाई सरसहयोग गरिदिनुहोला। आज कुमार दाईको पनि पहिलो प्रयास हुनेछ। यहाँहरूले हामीलाई ऊर्जा हौसला दिनुहोला र हाम्रा कमी कमजोरी औँल्याइदिनुहोला भन्ने पूर्ण आशा अपेक्षासहित यहाँहरूसँग सविनय अनुरोध पनि गर्दछु। आदरणीय व्यक्तित्वहरू, यहाँहरूले नै प्रेषित गर्नुभएका लघुकथाहरू हामीले छनौट गर्ने क्रममा आज 3 जना अब्बल स्रष्टाहरूलाई हामीले छनौट गरेका छौँ। जो व्यक्तित्वहरू हुनुहुन्छ, लघुकथा भूमिका प्रेषित गर्नुभएको छ ऋषि तिवारीज्यूले, त्यसै गरी आत्महत्या प्रेषित गर्नुभएको छ सुरेश कुमार पाण्डेज्यूले भने मृत्युको छायामा हाँसो प्रेषित गर्नुभएको छ नारायणनाथ योगीज्यूले। उहाँहरू छनौटमा पर्नुभएका तिनैजना अब्बल स्रष्टाहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। आदरणीय व्यक्तित्वहरू, मैले कुमार दाईलाई अनुरोध गर्दछु, हजुरलाई म रिक्वेस्ट पठाउँछु। हजुरको आज पहिलो कार्यक्रम जोडिने पहिलो प्रयास छ, त्यसैले हजुरलाई कठिन केही हुन्छ भने म यताबाट हजुरलाई रिक्वेस्ट पठाउँछु, सुनिरहनु पक्कै भएको छ। हजुरले, म यताबाट इन्भाइट गरिरहेकी छु, म हजुरलाई एड पनि गरिरहेकी छु, हजुरले त्यता ओके गर्नुहोला। कार्यक्रमलाई अघि बढाउनेछु। भीम निरौलाज्यूको उपस्थितिलाई मैले निहालिरहेकी छु। कर्ण लघुकथा मञ्चको यस साप्ताहिक शुक्रबारे लघुकथा वाचन कार्यक्रमका सम्पूर्ण टिमलाई नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ। त्यस्तै गर्दै मेरी काकी सासू उपस्थिति हुनुहुन्छ, सहारा निरौला, उहाँलाई पनि हार्दिक नमन व्यक्त गर्दछु, भव्य स्वागत गर्दछु कार्यक्रममा। काका बुवा, काकी आमा दुवैजनालाई कार्यक्रम अवधिभर रहेर हामीलाई साथ सहयोग हौसला प्रदान गर्नुहुन पनि अनुरोध गर्दछु। भन्दै म आजको, हजुर, कुमार दाई। हजुर, हजुर दाई, हजुर नमस्कार, हजुरलाई कार्यक्रममा मैले स्वागत गरेँ।
धन्यवाद बहिनी।
ठिक छ, हजुर केही पनि नगर्नुहोला, आत्तिनु पर्दैन। मैले यतैबाट हजुरलाई मैले जोडिसकेकी छु। हजुर, म लघुकथा वाचन गर्छु, हजुरले समीक्षा गर्नुहोला। त्यस्तो केही समस्या भएमा हजुरले त्यतैबाट पनि जानकारी गराउनुहोला है त।
हस् बहिनी, हस्, हस्।
हस्, म हजुर अकेला अम्बिकाज्यूको उपस्थितिलाई मैले निहालिरहेकी छु। छनौटमा पर्नुहुने सबैलाई बधाई तथा मञ्चलाई हार्दिक आभार भन्नुभएको छ राजन कार्की पाजुज्यूले। दुवैजना व्यक्तित्वहरूलाई भव्य स्वागत गर्दछु, नमन अर्पण गर्दछु र कार्यक्रम अवधिभर रहिदिन पनि हार्दिक अनुरोध गर्दछु भन्दै म आजको पहिलो लघुकथा तर्फ अगाडि बढ्ने यहाँहरू समक्ष अनुमति माग्दछु। र आजको पहिलो लघुकथा रहेको छ ऋषि तिवारीज्यूले प्रेषित गर्नुभएको लघुकथा भूमिका। लघुकथा भूमिका यसरी अघि बढ्छ। ठुस्स छिन् साहिली। एका बिहानै मर्निङ वाक सकेर घरभित्र प्रवेश गरेको थिएँ। अर्थात् न्यायसङ्गत घर व्यवहार गर्दा पनि दाँतले ओठ थिच्दै नजिक आउँछिन् र भन्छिन्, लाग्छ केही भन्न खोजिरहेकी छिन्। मैले नै भने, भन के पर्यो समस्या? फेरि आँट आउँदैन र फिस्स हाँस्छिन् र भन्न थाल्छिन्, जब म भनाइ सुन्छु गललल हाँस्छु र भन्छु, यति भन्न पनि दाँतले ओठ च्याप्दै मुख बाङ्गो बाङ्गो पार्दै आउनुपर्छ र भन्दै नै छिन् र म हाँस्दै नै छु, सुन्दै नै छु, अनि उनी पनि फुसफुस सुनाउँदै नै छिन्। म उनको त्यो रिसालु स्वभावलाई अझ चिडाउन थालेँ। भने, के रे के रे तिम्रो कुरा? उनी भन्न थालिन्, तपाईँको भूमिका अफिस, साहित्य, समाजमा मात्र होइन, अब 4 दिन घरमा पनि उत्तिकै जिम्मेवार बन्नुहोस्। म पछि हटेँ। रात बिरात गरेर घर आउने होइन, अर्थात् बुझेँ मैले यो महिना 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 नारीलाई मात्र हुने रहेछ, पुरुष चाहिँ किन नहुने? म अन्तिममा आइपुगेकी छु। लघुकथाको प्रश्न जटिल छ र उत्तर पनि सटिक। पुरुष केवल भूमिका खेल्न स्मार्ट हुन्छन् नि कि कसो साइली? लघुकथा समाप्त भएको छ। विराटनगर छ ममता मार्गबाट 2082 साल 7 महिना 20 गते लेख्नु भएको लघुकथा प्रेषित गर्नुभएको छ। हिजो लेखेको कथा प्रेषित गर्नुभएको छ उहाँले। अझै छ होला भन्दै थिएँ, लघुकथा समाप्त भएछ। एकदम सुन्दर लघुकथा प्रेषित गर्नुभएको छ ऋषि तिवारीज्यू, यहाँलाई म आभार प्रकट गर्दछु। र यसको सुन्दर समीक्षाको लागि म कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। दाइ।
हस् प्रस्तुता पनि धन्यवाद। आज यो कर्ण लघुकथा मञ्चबाट जुन हाम्रो अनलाइन लघुकथा वाचन जुन हाम्रो भइरहेको छ, 25औं श्रृङ्खलामा हामी आइपुगेका छौँ र यसका समीक्षक, यस कार्यक्रमका जुन समीक्षक हाम्रो दीप मग्रान्ती सर हुनुहुन्थ्यो, अहिलेसम्म उहाँले नै समीक्षा गरिराख्नु भएको थियो, तर आज अचानक उहाँको स्वास्थ्य अस्वस्थ भएको कारणले म नसक्ने भएँ। हजुरले गरिदिनुहुन्छ कि समीक्षाको रूपमा भूमिका निभाउनुहुन्छ कि भनेर अनुरोध गर्नुभयो र त्यसलाई मैले नकार्न सकिनँ र मैले स्वीकार गरेँ। र पहिलो मेरो यो पहिलो प्रयास हुनेछ, अब कस्तो हुनेछ अब हजुरहरू समक्ष म गर्दैछु। अब त्यसमा केही सानो तिनो त्रुटिहरू भयो भने म क्षमा प्रार्थी हुनेछु अथवा पहिले नै म क्षमा माग्छु। र म आजको पहिलो लघुकथा हाम्रो ऋषि तिवारी भाइ मेरो घर नजिकै हुनुहुन्छ, हाम्रो घर नजिक नजिकै छ, हामी छिमेकी हौँ र उहाँ विराटनगरको एउटा अब्बल लघुकथाकारको रूपमा चिनिनुहुन्छ। र मैले पनि पहिले सुरुमा लघुकथा लेख्नु त्यति मैले उ गरेको थिइनँ, त्यति इन्ट्रेस्ट राख्दिनँ थिएँ। उहाँले नै मलाई एउटा उत्साह दिनुभयो, लेख्नुहोस् दाइ हुन्छ भन्नुभयो र उहाँबाट नै मैले लघुकथा लेख्न, उहाँकै देनबाट मैले लघुकथा लेख्न सुरु गरेँ र अहिले म लेख्दैछु। र अब केही उहाँले तपाईँको लेख्नु राम्रो छ, गर्नुहोस् गर्नुहोस् भन्नुहुँदैछ र पनि म त्यो लेखाइलाई जारी नै राख्दैछु। म त्यस्तो अब्बल लघुकथाकार त होइन, त्यही पनि अब म अलि यस कर्ण लघुकथा मञ्चबाट जुन कोषाध्यक्षमा म जुन कोषाध्यक्ष छु, कोषाध्यक्षको भूमिका निर्वाह गरिरहेको छु। र त्यसै क्रममा म लघुकथा छनौट गर्ने जुन अहिले छनौट गर्ने मा पनि परेको छु। त्यसैले सबैको प्रत्येक यो जुन हप्ता हप्तामा कर्ण लघुकथा मञ्चबाट जुन पोस्ट गर्नुभएको जुन लघुकथाकारज्यूहरूबाट पोस्ट भएका तीन तीनवटा लघुकथा छनौट गर्ने क्रममा मैले धेरै कुराहरू सिक्दै पनि गएको छु। र आज अब म अरू कुरा धेरै नभनिकन हाम्रो ऋषि तिवारी भाइको जुन लघुकथा जुन भूमिका आज पहिलो लघुकथाको रूपमा यहाँ प्रस्तुत भएको छ, उहाँको म केही समीक्षा गर्न गइरहेको छु। र उहाँको लघुकथाको शीर्षक छ भूमिका, जुन उहाँ जुन एउटै शब्दमा जुन भूमिका शीर्षक राख्नुभएको छ, जुन हाम्रो यो मापदण्डभित्र अथवा कालदोषमुक्त छ भनिन्छ यसोलाई, जुन भूमिका एउटै शब्दमा छ र यो कालदोषमुक्त भएकोले यसलाई हामी उत्कृष्ट लघुकथामा हामी लिन सक्छौँ। र उहाँको उठान एकदम आकस्मिक छ र आकस्मिक रूपमा र जुन मापदण्डभित्र नै गरेको छ, जुन जसरी ठुस्स छिन साइली एक बिहानै मर्निङ वाक सकेर घरभित्र प्रवेश गरेका थिए, जुन हाम्रो जुन कथाकारको मेन हिरो उहाँ घरमा प्रवेश गर्नुभयो, घरमा पस्दाखेरि ठुस्स छिन साइली भनेर चाहिँ उहाँले उठान सुरु गर्नुभएको छ। त्यो न्यायसङ्गत छ र कालदोष मुक्त छ र यसलाई पनि उठान राम्रो उठानको राम्रो सुरुवात भएको छ भन्न सकिन्छ। र विकास क्रममा चाहिँ पुरुषले घरको काममा सघाउने अथवा पुरुष नारी घरको काम नारीको मात्र होइन, पुरुषले पनि गर्नुपर्छ र त्यसमा नारीलाई सरसहयोग गर्नुपर्छ। र जुन गर्ने क्रममा त्यो मात्र होइन, र नारी स्वभावले महिनाको 4 दिन अथवा रजस्वला हुन्छन्, त्यो बेला अब श्रीमानको भूमिका के हुन्छ अथवा त्यसमा पनि सघाउपघाउ गर्ने र त्यसमा घरको जिम्मेवार नारीले मात्र गर्ने होइन, पुरुषको पनि हुन्छ, पुरुषको पनि भूमिका हुन्छ। अर्थात् उत्तिकै श्रीमानले पनि उत्तिकै भूमिका निभाउनुपर्छ भन्ने कुरा चाहिँ दर्शाउन खोज्नु भएको छ। त्यस हिसाबले उहाँको कथा लघुकथाको विकासक्रम राम्ररी अन्त्य भएको छ। र अन्त्यमा समापन कता कता ठट्यौली रूपमा गरिएको छ, ठट्यौली रूपमा समापन गर्न लागेको छ। र जुन यहाँ भूमिका निभाउनको अर्थ जुन दृष्टिकोण अथवा जुन रूपबाट भनिएको छ अलिक अस्पष्ट छ, अथवा भूमिका भनेको के हो भन्ने कुरा चाहिँ अलिकति अस्पष्ट हुन्छ। तर पनि भूमिका भनेको चाहिँ अब घरमा काम नगरे पनि लोग्ने मान्छेले बाहिर बसेर पनि अरूको थुप्रै कामहरू गरिरहेको हुन्छ भन्ने कुरा दर्शाउन खोज्नु भएको होला। त्यसैले यस प्रश्नको जुन उत्तर अर्थात् उत्तर पनि उहाँले सठिक किसिमले गर्नुभएको छ। जस्तो प्रश्न जटिल छ र उत्तर पनि सठिक रूपमा पुरुष केवल भूमिका खेल्न स्मार्ट हुन्छन् नि भनेर कि कसो साइली भनेर चाहिँ अन्त्यमा समापन गर्नुभएको छ। र यस हिसाबले उहाँको लघुकथा एकदमै उत्कृष्ट छ र एउटा सन्देश पनि दिन खोज्नुभएको छ र सन्देशमूलक पनि छ भन्ने कुरो यहाँ दर्शाएर उहाँले कथा अन्त्य गर्नुभएको छ। उहाँको लघुकथा एकदमै उत्कृष्ट छ, सुन्दर छ र सन्देशमूलक छ भन्दै म उहाँको समीक्षा म यही अन्त्य गर्न चाहन्छु। नमस्कार। सुन्नुहुँदैछ प्रस्तुता बहिनी? खै त के भयो, बिग्रिहाल्यो।
हेलो हेलो, मेरो बोली सुनिराखेको छैन जस्तो लाग्यो, मैले म्युट गरेको रहेछु। ठिक छ, मैले हजुर हजुर
मैले यो समीक्षा गरिसकेँ। हजुर, अन्त्य गरिसकेँ।
दाजु मैले हजुरको बोली सुनिरहेकी छु, तर यहाँ बाहिरको मेरो साउन्डमा एकदम भजन कीर्तन भइरहेको कारणले गर्दा असर गर्छ कि भनेर मैले म्युट गरेकी थिएँ। अहिले मैले अन गरिसकेको छु, बेलालाई बिर्सिन्छ। सुन्दर र सटिक समीक्षा गर्नुभएको छ दाइ, यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु, नमन अर्पण गर्दछु। मैले यहाँ कर्ण लघुकथा मञ्चको भित्तोमा धेरै व्यक्तित्वहरूको उपस्थितिलाई निहालिरहेकी छु। अकेला अम्बिका आयो भनिरहनु भएको छ, आवाज हजुर मैले म्युट गरेकी रहेछु, मैले अन गरेँ। रोशन पराजुली दाईको उपस्थिति देखेकी छु मैले। रुद्र अधिकारीज्यूले हामीलाई निहालिरहनु भएको छ। भूपाल अधिकारीज्यूले राम्रो समीक्षा गर्नुहोला दाई भनेर हजुरलाई सुझाव दिइरहनु भएको छ। धन सिंह ज्यूको उपस्थिति छ यहाँ। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक नमन चढाए है भन्दै उपस्थिति जनाउनु भएको छ। आदरणीय सम्पूर्ण सम्पूर्ण व्यक्तित्वहरूमा म पुनः हार्दिक नमन अर्पण गर्दछु, स्वागत गर्दछु। एकमुष्ट स्वागत सम्मान सहित कार्यक्रम अवधिभर रहिदिनु हुन पनि सविनय अनुरोध गर्दै म दोस्रो लघुकथातर्फ अगाडि बढ्छु। आज हाम्रो विमर्शकज्यू नयाँ हुनुहुन्छ। उहाँले गर्नुभएको जति पनि प्रतिक्रियाहरू छन्, कमी कमजोरीहरू छन्, झिना मसिना सहित यहाँहरूले औल्याइदिनु हुनेछ भन्ने पूर्ण विश्वास गर्दै, जसले गर्दा हामीलाई अगाडि बढ्नको निमित्त एउटा प्रेरणाको स्रोत बन्नेछ भन्ने आशा अपेक्षा सहित म दोस्रो लघुकथातर्फ अगाडि बढ्छु। आजको दोस्रो लघुकथा रहेको छ आत्महत्या, जसलाई प्रेषित गर्नुभएको छ सुरेश कुमार पाण्डेज्यूले। उहाँले प्रेषित गर्नुभएको लघुकथा आत्महत्या यसरी अघि बढ्छ। होइन, तिमीलाई थोरै पनि लाज लाग्दैन? दयारामले लैलाको हात छोपेर तान्दै भने। मलाई तान्नु, लैलाले हात झटार्दै भने। उसको अनुहार अँध्यारो थियो, आँखा रसाएका थिए। कुनै पनि काम गर्नु अगाडि परिणामको बारेमा बुझ। तिमीले गरेको कामले कसैलाई फाइदा पुग्छ, त्यस बारेमा पनि मूल्याङ्कन गर। तिमीलाई जसले जन्मायो, हुर्कायो र परवरिस गर्यो, आफूले ऋणमा परेर तिम्रो खर्च उठायो, त्यसको पनि तिमीलाई लिएर कुनै सपना थियो होला। यसो निधार खुम्च्याएर सोच त नानी, दयारामले लैलालाई सम्झाउँदै भने। दयारामको कुरा सुनेर लैला भावुक भई र ऊ धरधरी रुन थाली। किन तिमीले नदीमा हाम फाल्न थालेकी? तिमी सुन्दर छौ, हातखुट्टा ठिकठाक छन्, तिमी यसरी यो सुन्दर चोलालाई नष्ट किन गर्न थाल्यौ भन त? दयारामले बुझ्न खोजे। बाजे, मेरो नाममा 50 लाखको बिमा छ। म मरे भनी मेरो बिमाको रकम आमाले पाउनेछन्। त्यो पैसाले भाइ बहिनीको पढाइ लेखाइ हुन सक्छ। मैले आमाको दुःख देख्न सकिनँ। उनका हातमा परेका ठेला र साहुको वचन सहन सकिन। हाम्रो बाबा सानैमा मर्नुभयो, उसले रुँदै भनी। म लघुकथाको अन्त्यतिर आइपुगेकी छु। तिमी मरेपछि तिम्रो आमा सुखी हुन्थिन् त? दयारामले प्रश्न गरे। उसँग त्यसको उत्तर थिएन। लघुकथा समाप्त भइसकेको छ। दाङ घोराई 18 बाट प्रेषित गर्नुभएको सुन्दर लघुकथा मैले वाचन गरिसकेकी छु। हार्दिक आभार व्यक्त गर्दछु सुरेश कुमार पाण्डेज्यू। यस्तै लघुकथाहरू कर्ण लघुकथा मञ्चको फेसबुक पेजमा प्रेषित गर्नुहुनेछ भन्ने पूर्ण विश्वास गर्दै यसको सुन्दर र सटिक समीक्षाको निम्ति म आजको समीक्षकज्यूलाई समय हस्तान्तरण गर्दछु।
हवस् हवस् बहिनी, धन्यवाद। म आजको दोस्रो लघुकथा जुन सुरेश कुमार पाण्डे दाङ घोराई निवासीबाट प्रस्तुत गर्नुभएको लघुकथा आत्महत्या भन्ने शीर्षकको जुन लघुकथा छ त्यसको समीक्षा गर्न गइरहेको छु। र उहाँको लघुकथाको शीर्षक आत्महत्या भनेर एक शब्दमा राख्नुभएको छ। यो शीर्षक लघुकथाको लागि एकदमै मापदण्डभित्र पर्दछ। सधैँ सकेसम्म हामीले लघुकथामा एउटै शब्दको शीर्षक राख्नु भन्ने जुन हाम्रो एउटा मापदण्ड बनाएको छ, त्यसभित्र नै यो पर्छ। र उहाँको यो जुन आत्महत्या जुन लघुकथाको शीर्षक मापदण्डभित्र परेको छ, कालदोष मुक्त छ भन्नु पर्यो। र उठान पनि वर्तमान संवादबाटै उठान गरिएको छ, जुन त्यो पनि मापदण्डभित्रै छ र कालदोष मुक्त छ। अथवा जस्तो होइन तिमीलाई थोरै पनि लाज लाग्दैन भनेर 81 जुन उठान गर्नुभएको छ। दयारामले लैलाको हात छोप अथवा छोपेर समातेर तान्दै भने, यो आकस्मिक रूपमा एकदमै सटिक तरिकाले सुरु भएको छ, यो एकदमै सुन्दर छ। र उहाँको विकास क्रममा, लघुकथाको विकास क्रममा जुन आत्महत्या गर्नुहुन्न भन्ने कुरा जुन लघुकथाको जुन विकासको रूपमा चाहिँ दर्शाउन खोज्नु भएको छ, सबै कुरो हुँदाहुँदै आफूले गर्न सक्ने हुँदाहुँदै यति राम्रो हातखुट्टा छ, वयस छ, उमेर छ, तापनि किन आत्महत्या गर्छौ भन्ने जस्तो कुराहरू जुन लघुकथाको विकास क्रममा आएको छ। र यति गर्दाखेरि जुन विकास क्रमकै क्रममा अथवा उहाँले बिमा, मैले 50 लाखको बिमा गरेको छु, जुन बिमा अथवा मैले आत्महत्या गरेँ, म मरेँ भने त्यो बिमाको रकम चाहिँ मेरी आमाले पाउनुहुन्छ र आमाले जुन रकम पाएपछि अहिले जुन हामीले दुःख पाएको छौँ, पाए पनि म मरेर गए पनि उक्त रकमबाट चाहिँ पाएको रकमबाट आमा र जुन बचेका सन्तान छन् उहाँहरूले सुख पाउनुहुन्छ भन्ने हिसाबले चाहिँ मैले आत्महत्या गर्न खोजेको भनेर दर्शाउन खोजेको छ। यो ज्यादै मार्मिक छ र यस्तो कहिले कहिले अब यस्तो घटनाहरू पनि हामीले सुनिरहेको छौँ। कसै कसैले त आफूले आत्महत्या गर्ने होइन र कसैले त्यस्तो बेलामा अब आत्महत्या गराउने त्यस्तो कुकृत्यहरू पनि गरेको सुनिन्छ। बिमा गर्यो त्यसपछि त्यस्तो आत्महत्या गराउन जुन कुकृत्यहरू जुन निकालेर उसलाई मर्न बाध्य गराउने, आत्महत्या गराउने, कुनै त्यस्तो बिमाको रकम पाउने हेतुले चाहिँ त्यसो लोभ लालच चाहिँ त्यस्तो पनि गरेको सुनिन्छ। तर यहाँ त त्यस्तो छैन, तैपनि आफैले नै म मरेर गए पनि उक्त रकमबाट चाहिँ मेरो जुन आमाको जुन पछि हुने जुन एउटा व्यवहार छ त्यो चाहिँ राम्रो हुन्थ्यो होला भन्ने कुरो सोचले चाहिँ उसले आत्महत्या गर्न खोजेको भन्ने कुरा दर्शाएको छ। यो ज्यादै राम्रो छ, मार्मिक छ, उत्कृष्ट छ विकासक्रम। र त्यसै हुँदाहुँदै अन्त्यमा के तिमी उसले रुँदै भन् अथवा तिमी मरेपछि उसले रुँदै भन् अथवा दयारामले उसले रुँदै भनी तिमी मरेपछि के तिम्रो आमा चाहिँ अब सुखी हुन्छन् त, अथवा तिमी मरेपछि अब अरू चाहिँ अब पछि आफ्नो जुन आमा छ उहाँको जीवन चाहिँ राम्रो हुन्छ, सुखी हुन्छ, साँच्चै हुन्छ त भनेर उहाँले प्रश्न गरेको हुन्छ। र त्यस प्रश्नको उत्तर चाहिँ उसँग उत्तर थिएन अथवा दयारामले प्रश्न गरे तर उहाँसँग त्यो नानीसँग उसको छोरीसँग त्यसको उत्तर थिएन, ऊ चुपचाप भइन् र केही भन्न सकिनन्। र त्यसरी कथाको समापन भएको छ। यो एकदमै सन्देशमूलक छ अथवा त्यस्तो बिमाको रकम गरेर पनि अब त्यस्ता पछिबाट त्यस्तो आत्महत्या गर्ने अथवा कसैलाई आत्महत्या गराउन बाध्य गराउने त्यस्तो नहोस् भन्न देखाउन खोज्नु भएको छ। त्यस कारणले उहाँको कथा एकदमै लघुकथा एकदमै राम्रो छ, उत्कृष्ट छ, मार्मिक छ, सन्देशमूलक छ भन्ने कुरो चाहिँ अथवा छ भन्न सकिन्छ, कालदोषमुक्त छ भन्न सकिन्छ, उत्कृष्ट छ। उहाँलाई धेरै धेरै बधाई। र यस्तै गरी अरू पनि लघुकथाहरू लेख्दै कर्ण लघुकथा मञ्चमा पोस्ट गर्दै जानुहोला भन्ने सुझाव दिन चाहन्छु। हस् त, उहाँलाई धेरै धेरै धन्यवाद तथा बधाई भन्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्ते। यता ए फेरि यता भइहालेछ नि।
हजुर हजुर, हार्दिक आभार सहित धन्यवाद व्यक्त गरेँ समीक्षकज्यू। सुन्दर, सटिक समीक्षा गरिसक्नु भएको छ। यहाँनिर पृष्ठपोषण अथवा आभारका गुच्छाहरू, प्रतिक्रियाका गुच्छाहरू बर्सिरहेका छन् आजका समीक्षकज्यूप्रति। धनसिंहज्यूले आदरणीय कुमार श्रेष्ठ सरको मिठो र चित्त बुझ्दो समीक्षा नमन चढाए सर भनेर आफ्ना पृष्ठपोषणका गुच्छाहरू, प्रतिक्रियाका गुच्छाहरू व्यक्त गरिरहनु भएको छ। त्यसै गरी ऋषि तिवारीज्यूले ल दाई, प्रथम प्रयासमा तपाईँको समीक्षा सफलता नजिक, हार्दिक बधाई छ दाई भन्नुभएको छ। एकदम ऊर्जा थपिएको, एउटा खुड्किला पार गरेको जस्तो महसुस भइरहेको छ मलाई पनि। दाईलाई कस्तो भइरहेको छ, झन् हौसला बढिरहेको होला।
धन्यवाद भाइलाई।
यहाँ त्यसै गरी उमा सिजापति मेमको पनि मैले यहाँ उपस्थिति देखिरहेको छु, सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ। त्यसै गरी मार्मिक समीक्षा पनि सुन्दर भनेर ऋषि तिवारीज्यूले एकदम उत्प्रेरणा बढाइरहनु भएको छ, हामीलाई ऊर्जा थपिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक नमन व्यक्त गर्दछु। धेरै खुसी लागेको छ मलाई पनि, आफै गदगद भएको महसुस भएकी छु। कार्यक्रम आज कसरी चलाउँछौँ जस्तो पनि भइरहेको थियो, एकदम धेरै खुसी लागेको छ। निलम कुमार पौडेलज्यू, ल विदेशको भूमिबाट पनि हामीलाई धेरै धेरै माया गर्नुहुन्छ उहाँले। हाम्रो दैनिक कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि विदेशको भूमिबाट हामीलाई ठिक यही समयमा निहाल्नुहुन्छ। यहाँप्रति मैले स्वागत सम्मान अर्पण गरेँ, भव्य स्वागत गरेँ। कार्यक्रम अवधिभर रहिदिन हुन पनि अनुरोध गरेँ। आज हामी अलिक केही पृथक तरिकाबाट उपस्थित भएका छौँ। आज हाम्रो सदाको समीक्षक हुनुहुन्न, जो लघुकथा छनौट गरिरहनु भएको थियो उहाँ नै आज विमर्श गरिरहनु भएको कुरा यहाँ समक्ष पनि अनुरोध गर्दै म आजको अन्तिम लघुकथातर्फ अगाडि बढ्छु। आजको अन्तिम तथा तेस्रो लघुकथा रहेको छ मृत्युको छायामा हाँसो, जसलाई प्रेषित गर्नुभएको छ नारायणनाथ योगीज्यूले इटरी सुनसरीबाट। उहाँले प्रेषित गर्नुभएको लघुकथा मृत्युको छायामा हाँसो यसरी अघि बढ्छ। तिम्रो मृत्युको छायामा कसरी हाँस्न सक्छौ कौशिक? ती युवतीको स्वर भक्कानिँदै गयो। उसको आँखामा आँसु थिए, ओठ थरर कापिरहेको थियो। अस्पतालको सेतो उज्यालोभित्र उसको प्रेमी कौशिकले शान्त मुस्कानसहित हेर्दै भन्यो, किन डराउँछौ गोलीमा? मृत्यु त कुनै अन्त्य होइन, एउटा फेरि भेट्ने बहाना हो। तर तिमी बाँच्नु पर्छ नि, उनले हात समातेर भनिन्। म बाँच्दैछु नि, ऊ हाँस्यो। म तिम्रो श्वासमा, तिम्रो हाँसोमा, तिम्रो आँखाको उज्यालोमा बाँच्दैछु। युवती रुन थाल्छे। उसले फेरि भन्यो, मृत्यु त केवल शरीरको निन्द्रा हो, आत्माको होइन। जब तिमी सम्झने छेउ, म तिम्रो नजिक हुनेछु, बतास झैँ, धड्कन झैँ। उसको हात अब निश्चल भयो, तर अनुहारमा त्यो मुस्कान अडिएको थियो जुन हाँसोले मृत्युको अर्थ मेटाइदियो। टल्किएका आँसु पुछिदियो बलिन। दियोको उज्यालोले उसको अनुहार छोयो र उनलाई लाग्यो ऊ अहिले पनि यहीँ छ। म लघुकथाको अन्त्यतर्फ आइरहेकी छु। के ग्यार ग्यार आवाज आइरहेछ समीक्षकज्यू, हजुरले त्यो मोबाइलहरू नचलाउनु होला। म लघुकथाको अन्त्यमा आइपुगेकी छु।
ठिकै छ।
त्यो क्षण उसले बुझी, प्रेमले मृत्यु पार गर्छ, मृत्युको छायामा पनि हाँस्न सकिन्छ यदि त्यो हाँसो प्रेमको नसाबाट जन्मिएको हो भनेर लघुकथा समाप्त गर्नुभएको छ। आजको तेस्रो लघुकथाकार नारायणनाथ योगीज्यूलाई हार्दिक आभार प्रकट गर्दछु, धन्यवाद भन्न चाहन्छु र यसको समीक्षाका निम्ति म समीक्षकज्यूलाई समय हस्तान्तरण गर्दछु।
हस्, धन्यवाद बहिनी। म अब आजको तेस्रो लघुकथा नारायणनाथ योगी इटहरी सुनसरीबाट जुन प्रस्तुत गर्नुभएको छ अथवा राख्नुभएको छ, पोस्ट गर्नुभएको छ, उहाँको लघुकथाको शीर्षक छ मृत्युको छायामा हाँसो। अर्थात् उहाँ नारायणनाथ योगी हाम्रो यो लघुकथा मञ्चमा लघुकथा पोस्ट गर्नुहुने पहिलो लघुकथाकार हुनुहुन्छ कि जस्तो पनि लाग्छ मलाई। उहाँको लघुकथा पहिले योभन्दा पहिले मैले त्यति देखेको थिइनँ र पहिलोचोटि नै उहाँको लघुकथा छनौट भएको छ, छनौट गरिएको छ र उहाँलाई धेरै धेरै बधाई र शुभकामना भन्न चाहन्छु। र उहाँको लघुकथाको शीर्षक मृत्युको छायामा हाँसो भनेर, मृत्युको छायामा हाँसो भनेर तीन शब्दको प्रयोग भएको छ र यो तीन शब्दको प्रयोग भएको हुनाले हाम्रो लघुकथाको मापदण्डभित्र यो नपरेको भन्न सकिन्छ। अर्थात् एउटै शब्दमा भएन, तीन शब्द आएको छ। त्यसैले अथवा भए पनि यो त्यस्तो उ त होइन, तरै पनि अब सकेसम्म हामीले चाहिँ एउटै शब्दमा लघुकथाको शीर्षक राख्ने गरौँ यसपछि भन्ने म भन्न चाहन्छु अथवा अनुरोध गर्न चाहन्छु। अब केही लागेन भने त त्यो पनि ठिकै छ, यो पनि त्यस्तो नराम्रो त होइन, पहिलो प्रयास हो कि उहाँको भन्ने पनि म सोचिराखेको छु। त्यसैले यो शीर्षक तीन शब्दमा भएकोले यो मापदण्डभित्र परेन र त्यो नपरे पनि अब उठान, उहाँको लघुकथाको उठान वर्तमान संवादबाटै भएको छ र यो वर्तमान संवादबाटै उठेको हुनाले यो कालदोषमुक्त छ। अथवा लघुकथाको जुन हाम्रो जुन जुन काल खण्ड अथवा कालदोष मुक्त हुनलाई अथवा मापदण्डभित्र पर्नलाई लघुकथा एउटै परिवेश, एउटै समय, एउटै परिवेश र एउटै स्थानबाट सुरु भएर त्यही स्थान, त्यही परिवेशमा नै अन्त्य गर्नुपर्छ भन्ने जुन एउटा सिद्धान्त छ अथवा जुन अब एउटा लघुकथाको जुन मापदण्ड छ त्यही अनुसार गऱ्यो भने अझ राम्रो हुन्छ र यो चाहिँ त्यही मापदण्डभित्र पर्छ अथवा उठान राम्ररी गर्नुभएको छ, एकदम वर्तमान परिवेशमै सुरु गर्नुभएको छ र लघुकथा पनि वर्तमान परिवेशमै अन्त्य गर्नुभएको छ। त्यसैले कालदोष मुक्त यो देखिन्छ, कालदोष मुक्त छ भन्ने कुरा लागेको छ। र विकास क्रममा अब जुन प्रेमिका अथवा प्रेमिका र प्रेमीको कुरा आउँछ, जुन प्रेमी जुन कौशिक भन्ने जुन एउटा प्रेमी छ, उहाँको चाहिँ अब जुन हस्पिटलमा जुन बिरामी अवस्थामा अथवा मृत्युशय्यामा बसेको जटिल अवस्थामा हुनुहुन्छ र उहाँ बिरामी भएर अब त्यस्तो एकदमै अन्तिम अवस्था पुगिसके पनि उहाँले चाहिँ के भन्नुहुन्छ भने मृत्यु भन्ने कुरा चाहिँ अब मरेर गए पनि, शरीर मरेर गए पनि आत्मा कहिल्यै मर्दैन भन्ने कुरा चाहिँ अब देखाउन खोज्नु भएको छ। अथवा त्यो प्रेमिकाले त्यसरी आफ्नो प्रेमिकालाई, प्रेमीले प्रेमिकालाई सम्झाइरहेको छ, रोएर पनि अथवा रोएर अथवा विभिन्न अब उसको आँसु झरिरहेको छ, तैपनि उहाँ म त त्यस्तो म मर्दिनँ नि, म त बाँच्दैछु बरु, अथवा कसरी बाँचेको हुन्छ त, अथवा तिम्रो हाँसोमा अथवा तिम्रो जुन उज्यालोपन, उज्यालो मुहारमा म बाँचेर फेरि आउँछु अथवा त्यहीँ म हुन्छु, म मरेको हुन्न नि भनेर चाहिँ दर्शाउन खोजेको छ। अथवा मान्छे मरेर गए पनि आत्मा कहिले मर्दैन भन्ने कुरो चाहिँ प्रष्ट देखाउन खोजेको छ। र अन्त्यमा जुन विकास अथवा समापन पनि उत्कृष्ट छ, सन्देशमूलक छ, अथवा प्रेम नै अथवा माया नै सबभन्दा ठुलो हो। प्रेम र माया भए पनि भएको छ भने मान्छे मरेर गए पनि त्यो प्रेमले गर्दाखेरि ऊ चाहिँ सधैँ मसँगै छ भन्ने कुरो चाहिँ दर्शाउन खोजिएको छ, खोजेको जस्तो लाग्छ मलाई। र त्यस हिसाबले पनि यो कालदोषमुक्त छ र लघुकथाको मापदण्डभित्र परेको छ भन्दै म उहाँको लघुकथा उत्कृष्ट लघुकथाको रूपमा लिन सकिन्छ कि भन्ने कुरा म सोचिरहेको छु। र राम्रो चाहिँ यसै गर्ने अरू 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 लघुकथा पनि लेख्दै गर्नुहोला, लेख्नुहोला र यो कर्ण लघुकथा मञ्चमा पोस्ट गर्नुहोला। र यो जुन पहिलो प्रयास जुन उहाँले गर्नुभएको छ धेरै राम्रो छ, यो लघुकथा मार्मिक छ, सुन्दर छ, यसरी नै लेख्दै गर्नुहोला। लघुकथा कर्ण लघुकथा मञ्चमा हाम्रो कर्ण लघुकथा मञ्चमा पोस्ट गर्दै गर्नुहोला भन्ने हार्दिक अनुरोध गर्दै उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
हवस्, तिनैवटा लघुकथाको सुन्दर र सटिक समीक्षा गर्नुभएको छ। यहाँलाई मेरो तर्फबाट पनि हार्दिक बधाई र धन्यवाद व्यक्त गर्न चाहन्छु। एकपटक हाम्रा प्रेरणाका स्रोतहरूको पनि म प्रतिक्रिया हेर्न गइरहेको छु। लदाई राम्रो समीक्षा, भरिपूर्ण बधाई भन्नुभएको छ ऋषि तिवारीज्यूले। त्यसै गरी नारायण नाथ सरलाई धेरै धेरै बधाई, कलम निरन्तर चलाइरहने आग्रह गरे, शुभकामना भन्नुभएछ धनसिंहज्यूले। त्यसै गरी अकेला अम्बिकाज्यूले फेरि अर्को इँटा थप्नु भएको छ। छनौटमा परेका तिनै लघुकथाका लघुकथाकार त्रयलाई बधाई, वाचन समीक्षा दुवै राम्रा छन्, समग्रमा सुन्दर प्रसारण भन्नुभएको छ अकेला अम्बिकाज्यूले। नारायण सरलाई पनि बधाई छ भन्दै पुनः ऋषि तिवारीज्यूले प्रतिक्रिया व्यक्त गर्नुभएको छ भने उमानाथ दाहाल सरको पनि मैले भर्खर उपस्थिति देखेँ, हार्दिक नमन गर्न चाहेँ, स्वागत व्यक्त गरेँ यहाँलाई, हार्दिक नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ। नारायण नाथ सरको कथाको शीर्षक लामो भयो भन्नुभएको छ धनसिंह सरले। हाम्रा प्रतिक्रिया अनि विमर्शकज्यूले दिनुभएको सल्लाह सुझाव पक्कै पनि उहाँले सुन्नुहुनेछ र सुधार गर्नुहुनेछ भन्ने हामी पूर्ण अपेक्षा गऱ्यौँ। सबै लघुकथाहरू सुन्दर भनेर ऋषि तिवारीज्यूको नै मैले प्रतिक्रिया यहाँ पढिरहेकी छु। सम्पूर्ण व्यक्तित्वहरूलाई छोटो मिठो विमर्श, विमर्शकज्यूको वाचन त म्याडमको मिठो नै छ भनेर विदेशी भूमिबाट पनि हामीलाई ऊर्जा हौसला प्रदान गरिरहनु भएको छ निलम कुमार पौडेलज्यूले। यहाँलाई शुभ भावसहित शुभकामना व्यक्त गर्न चाहन्छु। दैनिक साप्ताहिक कार्यक्रममा यहाँको उपस्थिति रहिरहोस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। आजको छनौटमा पर्नुभएका आदरणीय स्रष्टा सर्जक व्यक्तित्वहरू जो अब्बल स्रष्टाहरू हुनुहुन्थ्यो सम्पूर्णप्रति ससम्मान आभार प्रकट गर्दछु। जति पनि आजको कार्यक्रमलाई हामीलाई धेरै ऊर्जा हौसला सहित विभिन्न प्रतिक्रियाका गुच्छाहरूद्वारा कार्यक्रमलाई सफल बनाउनको निमित्त सुरुदेखि अन्तिमसम्म रहेर हामीलाई सहयोग पुर्याउनु हुने आदरणीय लघुकथा प्रेमी व्यक्तित्वहरू, साहित्य प्रेमी व्यक्तित्वहरूलाई म पुनः साधुवाद सहित शुभकामना व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले आजको हाम्रो कार्यक्रमलाई एउटा मांसाहारीको लागि मासुमा चिउराको काम, चिउरामा मासुको काम गरिदिनु भएको छ भने शाकाहारीको लागि चाहिँ के भन्ने, दही चिउरा हो कि, मलाई चाहिँ दही चिउरा मिठो लाग्छ, काम गर्नुभएको छ। जसरी एउटा कणलाई अणु परमाणु चाहिँ गर्जिनु कण भनेर खेमराज पोखरेल सरले आफ्ना भनाइ व्यक्त गर्नुभएको थियो। आज मलाई त्यही महसुस भएको छ। हामीले जति हाम्रो उपस्थिति हुनुपर्थ्यो, विमर्शकज्यू पनि उपस्थित हुन सक्नु भएको थिएन, के होला कसो होला भनिरहेको थियो, तर पनि सटिक रूपमा छोटो मिठो कार्यक्रम हाम्रो सम्पन्न भएको छ। यहाँहरू सम्पूर्ण व्यक्तित्वहरूलाई एकमुष्ट स्वागत भन्दै आभार प्रकट गर्न चाहन्छु। र हाम्रो अब साप्ताहिक कार्यक्रम त आउने नै छ, त्योदेखि बाहेक पनि अब आउँदो मङ्गलबार नै पनि हाम्रो आफ्नै रचना आफ्नै वाचन कार्यक्रम रहनेछ। हाम्रो नयाँ कार्यक्रम भएको कारणले गर्दा मैले यो पनि यहाँहरूलाई अनुरोध गर्न चाहेँ, आफ्नो रचना आफै वाचन गर्नका निमित्त ठिक साँझ 7 बजेदेखि 8 बजीसम्म यहाँहरूको उपस्थिति रहनेछ र रहिरहोस् भन्ने कामना व्यक्त गर्दै म आजको यो लघुकथा वाचन र वाचित लघुकथाको समीक्षा कार्यक्रमलाई सुरुदेखि नियालेर अन्तिम समयसम्म साथ सहयोग हौसला बढाइदिनुहुने सम्पूर्ण साहित्यप्रेमी व्यक्तित्वहरूप्रति हार्दिक नमन व्यक्त गर्दछु, आभार प्रकट गर्दछु। अझै पनि यहाँहरूको साथ सहयोग रहनेछ जसले कणलाई सार्थक तुल्याउन, अग्रगतिमा लैजान र कार्यक्रमलाई अगाडि बढाउनको निमित्त, अनुकूलन बनाउनको निमित्त यहाँहरूको साथ सहयोग अपेक्षा रहिरहनेछ भन्ने शुभ भावना व्यक्त गर्दै आजको कार्यक्रमबाट हामी दुवैजना विमर्शकज्यू र म प्रस्तोता यहाँहरू समक्षबाट बिदा माग्ने अनुमति चाहे। नमस्कार, शुभरात्रि, जय लघुकथा।
जय लघुकथा, नमस्कार।